हिरागाना सिक्नलाई चाहिँ यो माथिको पाँचवटा साउन्ड आ, इ, उ, ए, ओ। ओके, यो पाँचवटा साउन्ड चाहिँ आउनै पऱ्यो फर्स्टमा। अनि त्यसपछि बाँकी रह्यो यो 10वटा लेटर। यति जान्नुभयो भने ओभरअल सबै हिरागाना आयो। जस्तै अब यति जानेर 46वटा लेटर चाहिँ कसरी आयो भन्नु होला होइन। जस्तै अब त्यही कुरा चाहिँ यहाँनिर हेर्नु अब राम्रो छ। कालाई अब ई साउन्डमा लाने क्या, काको ई साउन्ड के हुन्छ कि, अनि काको उ साउन्ड कु, काको ए साउन्ड के, काको ओ साउन्ड को। अब यसै गर्दै ओभरअल जति पनि लेटर छ नि यो सबैलाई यो माथिको आ, इ, उ, ए, ओ यो साउन्डमा लैजाने हो क्या। जस्तो कि मैले भनेको थिएँ नि यो 10वटा लेटरलाई चाहिँ माथिको यो पाँचवटा साउन्डमा लैजाने भनेर, त्यो चाहिँ मैले ओभरअल सबै ल्याइसकेको छु। हेरौँ है त। काको ई साउन्ड भने चाहिँ के भइहाल्यो, काको उ साउन्ड भनेको कु, काको ए साउन्ड भनेको के, काको ओ साउन्ड भनेको को, गर्दै गर्दै सबै यो ओभरअल छ नि यो 10वटा लेटरहरू यिनीहरूलाई चाहिँ माथिको साउन्डमा लगेको क्या। जस्तै सा, सी, सु, से, सो। अनि यहाँ आएर चाहिँ थोरै फरक छ यहाँ। ताको चाहिँ ई साउन्ड जस्तै ती नभएर ची हुन्छ क्या। अनि त्यसपछि फेरि ताको उ साउन्ड चाहिँ चु हुन्छ क्या। त्यो चाहिँ कसले बनायो थाहा छैन, बस यस्तै नै हुन्छ क्या जापानिज वर्डमा। अनि अर्को छ ना, नि, नु, मे, नो, हा, हे। फेरि यहाँ आएर थोरै चेन्जेस छ। जस्तै हाको उ साउन्ड त हु हुनुपर्ने नि होइन, त्यहाँ चाहिँ हु नभएर फु हुन्छ क्या। फु भयो, हे, हो, मा, मी, मु, मे, मो। अब त्यसपछि फेरि यहाँ आएर फेरि अझै इजी छ क्या तपाईँहरूलाई सिक्न लागि। या छ नि, यो याको चाहिँ ई साउन्डै छैन क्या, अनि याको ई साउन्ड छैन, यसको उ साउन्ड चाहिँ यो भइहाल्यो। अनि याको ओ साउन्ड भनेको यो। अनि फेरि राको रा, री, रु, रे, रो। अनि वाको फेरि ई साउन्ड पनि छैन, उ साउन्ड पनि छैन, र ए साउन्ड पनि छैन, डाइरेक्ट ओ साउन्ड छ क्या। त्यो वाको ओ साउन्ड भनेको थोरै मिस्टेक भएछ, सरी। ओ, ओके, यो भयो। अनि यो न भइहाल्यो, यसको झन् कुनै पनि साउन्डै छैन। बस यति हो क्या सिक्नुपर्ने चाहिँ हिरागानामा चाहिँ। हामीले जुन प्रोनाउन्सिएसनको लागि हुन्छ नि, यति भए इनफ। जस्तो कि कति सजिलो छ होइन। यो बस फर्स्टको यो साउन्ड याद गर्ने पाँचवटा, अनि त्यसपछि यो 10वटा लेटर याद गर्ने। अनि यो 10वटा जुन लेटर छ नि यसलाई चाहिँ यो माथिको साउन्डमा चेन्ज गर्ने हो क्या। अनि अरू के छ भने बस यहाँनिर थोरै याद राख्नु पऱ्यो। ताको चाहिँ ई साउन्ड चाहिँ ती नभएर ची हुन्छ, अनि ताको उ साउन्ड चाहिँ तु नभएर चु हुन्छ, अनि यो हाको लाइनमा आएर फु हुन्छ। यो हाको उ साउन्ड चाहिँ भन्ने याद राख्नु पऱ्यो। ओभरअल यति भएपछि इनफ, तपाईँहरूलाई हिरागाना आइसक्यो। ओके, यो त भयो प्रोनाउन्सिएसन होइन। अब हामी लेख्न सिकौँ है त, यही कुरालाई जापानिजमा लेख्न सिकौँ। जस्तो कि अघि हामीले भन्छ प्रोनाउन्सिएसन गर्ने तरिका त सिकिसकेका छौँ होइन, सजिलो तरिकाले। अब यो चाहिँ लेख्ने तरिका हो। जति पनि छ नि यो हेर्नु त अघिकै सेम हो क्या त्यो आ, इ, उ, ए, ओ, यो पाँचवटा साउन्ड भयो। अनि बाँकी रहेको 10वटा लेटर छ नि, यो नौवटा एउटा यहाँ लेखेको छु, यो 9वटा भयो, यो 10वटा। यो बाँकी रहेको लेटरले चाहिँ यही माथिको साउन्डमा चाहिँ लगेको हो क्या। जस्तै हेर्नु अब आ, इ, उ, ए, ओ, ओके, का, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो। अघि भनेको थिएँ नि तामा चाहिँ थोरै अलग छ। जस्तै ताको ई साउन्ड जस्तै ती नभएर ची हुन्छ क्या, उ साउन्ड चाहिँ तु नभएर चु हुन्छ भने त्यही हो। यो पनि नोट गरिराख्नु है। अनि अब ना, नि, नु, ने, नो, हा, हे, फु, हे, हो। यो पनि हाको उ साउन्ड चाहिँ हु नभएर फु हुन्छ भने त्यही हो। यो पनि नोट गरेर राख्नुहोस्।
मा, मी, मु, मे, मो, या, यु, यो। यो चाहिँ जुन चाहिँ त्यो तिनवटा मात्रै साउन्ड छ, अरू कुनै पनि छैन भने पनि याको जस्तै ई साउन्ड छैन, ए साउन्ड छैन भने त्यही हो, या, यु, यो। यो रा भयो। रा, री, रु, रे, रो, वा, ओ, अनि लास्ट एउटा रह्यो न। ओके, यो त भयो पढ्ने तरिका होइन। अब लेख्नको लागि चाहिँ यसलाई भिडियोलाई पज गरेर सार्नु होला हुन्छ नि। अब यही कुरालाई चाहिँ छिटो याद चाहिँ कसरी गर्ने, जस्तै अघि पढ्ने कुरामा त भनेको थिएँ माथिको यो 5वटा साउन्ड अनि यो 10वटा लेटर आएपछि चाहिँ ओभरअल सबै हिरागाना आउँछ भनेको थिएँ। लेख्न पनि सेम हो, जस्तै हामीले 10 देखि 15वटा लेटर चाहिँ जान्यौँ भने ओभरअल हिरागाना होस् या काताकाना सबै लेख्न आउँछ। हेऱ्यौँ भने त त्यो कुन तरिका हो। ल फर्स्टमा चाहिँ तपाईँहरूलाई म सिकाउँछु कम्पेयर गर्ने क्या। जस्तै एउटा सेप भएको लेटर छ नि, त्यो चाहिँ अर्को सेप भएको लेटरसँग कम्पेयर गर्ने क्या। त्यसरी गऱ्यो भने चाहिँ हामीले छिटो सिक्न सक्छौँ क्या। हेर्नु है त, जस्तै आ भयो नि होइन, त्यो आएको चाहिँ कुनैसँग पनि कम्पेयर हुँदैन, यो मिल्ने खालको लेटरै छैन, सेपै छैन क्या यसको अरू। त्यो ई भयो नि, जस्तै अब हेर्नु हामीले ई लेख्छौँ नि, त्यो ई लेखेपछि अटोमेटिकली री लेख्न आउँछ कि हामीलाई। यो दुईवटा भइहाल्यो, ई लेख्ने बित्तिकै री आइहाल्यो। ओके, अनि अर्को भयो उ, ए, ओ, योहरूको कुनै पनि लेटरसँग कम्पेयर हुँदैन। जस्तै ए, यो उको छ नि, यो उ, जस्तै यो उ छ नि, यो उ चाहिँ चुसँग मिल्छ क्या। तर यो उ चाहिँ हो नि, हेर्नु त यो अलिकति कर्भ भएर यस्तो आएको हुनु पऱ्यो, अनि माथि यो हुनु पऱ्यो, तर चु चाहिँ त्यस्तो कर्भ हुनु भएन नि, सिधा हुनु पऱ्यो। जस्तै सिधा भएर यस्तो तरिकाले आएको हुनु पऱ्यो, यो पनि ख्याल राख्नु होला। जस्तै उ लेख्न आएपछि अटोमेटिकली चु लेख्न आउँछ तपाईँहरूलाई। अनि रह्यो का, यो का छ नि, इफ तपाईँले यो का लेख्न जान्नुभयो भने अटोमेटिकली यो या लेख्न आउँछ क्या तपाईँलाई। का यो भयो नि, का पनि यस्तो यो कर्नर चाहिँ बनाउनु हुँदैन हिरागाना लेख्दा चाहिँ, यो चाहिँ काताकानामा चाहिँ लेखिन्छ, तर पनि अलिकति छिटो लेख्दा यस्तो भयो होइन। त्यस तपाईँहरूले चाहिँ सच्याउनुहोस्, पहिल्यैदेखि नै लेख्ने बानी चाहिँ राम्रो बसाल्नु होला। अनि यो का लेखेपछि या अटोमेटिकली आउँछ। जस्तै का चाहिँ यता आएको धर्का भयो, याको चाहिँ यस्तो छड्के भयो क्या, माथितिर गएको, अनि यसलाई चाहिँ थोरै काटेको हुनु पऱ्यो। का लेखेपछि या पनि लेख्न आइहाल्यो। अनि रह्यो कि, थोरै धर्काउनुपर्छ यहाँनिर। यो कि छ नि, कि लेख्न आएपछि तपाईँलाई सा लेख्नु त्यतिकै आयो क्या। जस्तै कसरी भन्नु न, सेम हो तर यो माथिको लाइन चाहिँ मेटाइदिने क्या तपाईँहरूले। बस सा भइगयो। थोरै धर्का लामो भएको छ, त्यो एडजस्ट गर्नु होला। तर त्यो छिटो सिक्नको लागि चाहिँ यो मेथड चाहिँ एकदमै इजी हुन्छ क्या, सजिलो पनि हुन्छ र हेल्पफुल पनि हुन्छ र वर्क पनि गरिरहेको छ जोकीलाई, मलाई पनि गरेको थियो। अनि आयो कु, यो कु छ नि, कु चाहिँ यो हेसँग आउँछ मिल्छ क्या। जस्तै तपाईँले यो कु लेख्न जानेपछि अटोमेटिकली हे लेख्न आयो क्या, तर बस डिरेक्सन चाहिँ चेन्ज गरिदिने। माथिको चाहिँ अलिक छोटो, सरी माथिको चाहिँ छोटो गरेर यो चाहिँ लामो तानिदिने। यो कु लेख्न जानेपछि हे त्यतिकै आयो क्या तपाईँहरूलाई। अनि बाँकी रह्यो के, यो के छ नि, के पनि तपाईँहरूले लेख्न सजिलो लागि याद गर्नको लागि यो सेसँग कम्पेयर गरिदिनु क्या। बस यो बिचको स्टिक चाहिँ अलिक लामो हो, अनि यो तलको चाहिँ ज्यादा घुमेको हुनु पऱ्यो। बस त्यति दिमागमा राख्नुहोस् र के र सेलाई पनि हुन्छ नि कम्पेयर गर्नुभयो भने चाहिँ छिटो लेख्न आउँछ क्या तपाईँलाई, याद हुन्छ छिटो। अनि अर्को छ को, यो को छ नि, तपाईँहरूले को लेख्न आयो भने तिनवटा चारवटा लेटर लेख्न आउँछ क्या तपाईँहरूलाई। जस्तै यो को भयो नि, कोसँग रिलेटेड चाहिँ जस्तै ट्याक्क यो को भएन, को अगाडि तपाईँले एउटा स्टिक तान्नुभयो भने नि भयो क्या, बुझ्नुभयो। यही स्टिकमा फेरि माथितिर तपाईँले यो तेर्सो लाइन तान्नुभयो भने यो चाहिँ ता भयो क्या। तिनवटा लेटर यसले नै भनेको, कोले नै भन्यो तिनवटा, बुझ्नुभयो।
अनि आयो ची। यो ची लेटर छ नि, यो ची लेटर तपाईँले इफ लेख्न जान्नु भएपछि चाहिँ यो ओ छ नि, यो अटोमेटिक आउँछ तपाईँलाई। जस्तै यहाँबाट थोरै यता मात्रै तानिदिने ओ बनाउनलाई, चीबाट ओ बनाउनलाई छिटो याद भयो नि त्यसरी। अनि अर्को छ यो जु भइहाल्यो, ते भइहाल्यो, तो भइहाल्यो, अनि ना पनि भइहाल्यो, नि पनि भइहाल्यो। नु छ नि, नु, यो नु, तर यो जस नु पनि मिल्छ क्या, कस्तो भन्नु अब नु चाहिँ मेसँग मिल्छ क्या। तपाईँहरूलाई म सुरुमा चाहिँ मे चाहिँ सिक्नु चाहिँ हुन्छ नि सजेस्ट गर्छु, किनकि यो इजी छ, त्यसपछि चाहिँ यो सिक्नु क्या। यो भएपछि अटोमेटिकली मे भयो। मे भनेको चाहिँ यो गोलो नभएको होइन, पुच्छर नकाटेको, र नु भनेको चाहिँ यो पुच्छर काटेको गोलो भएको। इजी छ नि त सिक्ने मेथड। अनि आयो ने। ने लेख्नुभन्दा अगाडि चाहिँ जस्तै तपाईँले अब कापीमा सर लेख्नुहुन्छ नि, लेख्दै जाँदा नेलाई भन्दा चाहिँ वालाई फोकस गर्नु कि यो वा छ नि यहाँनिर, यसलाई इफ तपाईँले यो वा लेख्नुहुन्छ नि, वा लेखेपछि अटोमेटिकली तिनवटा वर्ड आउँछ क्या तपाईँलाई। जस्तै वा भयो, साथै अर्को रे भयो, अनि अर्को छ ने भयो। इजी। फर्स्टको वामा गोलो छैन, रेमा पछाडिपट्टि गएको छ, र नेमा चाहिँ भित्रबाट गोलो भएको छ, सेम नुमा जस्तो क्या। एउटा लेटर लेखेर तिनवटा भयो होइन, यो पनि तिनवटा तिनवटा सजिलो भयो। अनि अर्को छ यो नो त झन् इजी भइहाल्यो तपाईँलाई लेख्नको लागि, सेम हाम्रो माथि एक लखे के जस्तै हो क्या, मे जस्तै। अनि हा, यो हा लेख्नुहुन्छ नि, हा लेखेपछि अटोमेटिकली हो पनि आउँछ क्या तपाईँले लेख्न। जस्ट माथिबाट यो छ नि, यो बिचमा काटेको थिएँ हा बनाउनलाई, हो बनाउनलाई माथिबाट चट्ट काटिदिने, यो बन्द गरिदिने, हो पनि भयो इजी। थोरै स्पेस भएन, मैले यता लेख्नु। अनि यो मा छ नि मा, यो मा पनि, यो मा लेख्दाखेरि पनि जस म पनि सेम यस्तै छ सम्झिनुहोस् न तपाईँले। बस माको चाहिँ अगाडिबाट राउन्ड घुमेको हुन्छ, अनि म चाहिँ सिधा अन्त नि राउन्ड नभइकन पछाडिपट्टि गएको छ। यो याद गर्नुभयो भने यो लेख्न पनि इजी हुन्छ तपाईँहरूलाई याद गर्नलाई। अनि मे भइहाल्यो, त्यो माथि कम्पेयर गरिदिने यो नुसँग, या भइहाल्यो, रि भइहाल्यो। अनि आयो रो, जस्तै रु रो, यो रु भयो, यो रु लेख्न आएपछि रो अटोमेटिक आयो तपाईँहरूलाई, सरी रो। जस्तै रोमा चाहिँ यो गोलो छैन र रुमा चाहिँ गोलो याद गरिदिनु बस, छिटो याद गर्नको लागि चाहिँ हिरागानालाई। अनि बाँकी रह्यो अरू त ओभरअल सबै आइहाल्यो। जे होस् तपाईँहरूलाई हिरागाना छिटो सिक्नु पऱ्यो भने, छिटो याद गर्न, सजिलोसँग याद गर्नलाई चाहिँ यो मेथड चाहिँ युज गर्नु भने एकदमै हेल्पफुल हुन्छ होइन सबैजनालाई, जो बिगिनर लेभलमा हुनुहुन्छ उहाँहरूलाई म यही नै सजेस्ट गर्छु क्या। यो जति पनि यो हिरागानाको लेटर छ नि, यो चाहिँ पहिला लेख्न सिक्नुहोस् होइन, दुईवटा तिनवटा चारवटा जस्तै यो माथि फर्स्टमा लेख्नुहोस्, जस्तै का भनेर लेख्नुहोस्, अनि यसको मुनि दुई तिन लाइन का का का, बस त्यति जानेपछि ओभरअल कम्पेयर गर्नु क्या यो अरू अरू लेटरसँग। जस्तै यो देख्न जानेपछि यो भयो, योसँग कम्पेयर गर्यो, बस उल्टोसँग सम्झिने क्या। अनि यसरी सिक्यौँ भने चाहिँ हामीले छिटो सिक्न सक्छौँ क्या हिरागाना चाहिँ। यो कम्पेयर गरेर सेपको आधारमा जस्तै उस्तै उस्तै सेप देख्नेहरूलाई चाहिँ एक ठाउँ राख्ने अनि कम्पेयर गरिदिने। अनि अर्को छ हिरागाना सिक्नलाई एयर राइटिङ। एयर राइटिङ भनेको चाहिँ इमेज बनाउने क्या, जस्तै क्लासमा बसिरहेको बेला पनि पेन युज नगर्दा पनि औँला युज गर्ने तपाईँहरूले पेन डेस्कतिर, बाटो हिँड्दा होस् या घरतिर होस्, इमेज चाहिँ बनाउने का भन्ने चाहिँ यस्तो हुन्थ्यो है टाइपले हुन्छ नि इमेज। यसरी पनि छिट्टो सिक्न सक्नुहुन्छ क्या तपाईँहरूले। यो सब त भयो हिरागाना। अनि हामीले याद गर्ने तरिका पनि देख्यौँ, ल हिरागाना पनि देख्यौँ होइन। अझै हिरागानामा जस्तै चारवटा लेटर छ क्या अझै बाँकी, त्यो चाहिँ के के भन्नु न, तर यो त्यो चारवटा लेटर चाहिँ तपाईँहरूले यति जान्नु भएछ अटोमेटिक आउँछ, त्यो पनि ज्यादा प्रेसर दिइराख्नु पर्दैन। अब सिकौँ हिरागानामै हिरागाना अवश्य काताकाना सिक्दाखेरि सिक्नुपर्ने कुरा मारु अनि तेन तेन, तेन तेन मारु, मारु तेन तेन, बस त्यो कुरा पनि सिक्नुपर्छ हामीले अहिले यहाँ। जस्तै कि तेन तेन भनेको चाहिँ यो वाला हो क्या, डबल कमा तर लेटरको माथिपट्टि। यसले चाहिँ इफ हामीले यो हिरागानामा तेन तेन राख्यौँ भने चाहिँ यसको हुन्छ नि साउन्डै बदलिन्छ क्या। जस्तै कस्तो भन्नु, सबैमा त लाग्दैन, जस्तो चारवटामा लाग्छ। त्यो चारवटा चाहिँ के के हो त, जस्तै मार्क गरिदिन्छु म, एउटा का भयो, सा भयो, ता भयो अनि हा भयो क्या। यति चारवटामा चाहिँ यो तेन तेन अनि मारु लाग्छ। यो दुईवटा लागेर चाहिँ हाम्रो हिरागानाको चाहिँ साउन्डै चेन्ज हुन्छ क्या। कसरी भन्नु होला हेर्नु त, जस्तै यो का भयो, अब कामा तेन तेन लाग्यो भने पहिला म नेपालीमा सिकाइदिन्छु। का, कि, कु, के, को, यही कुरालाई चाहिँ तेन तेन लगाइदिने हामीले। अब तेन तेन लगाउँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले ख्याल राख्नु पर्यो है। अब कालाई तेन तेन लाग्यो भने चाहिँ गा हुन्छ क्या, गा। त्यो चाहिँ कसरी भन्नु, गा, गी, गु, गे, गो। हो यो का छ नि, यो कालाई चाहिँ माथितिर यसरी तेन तेन लाग्यो भने चाहिँ यो गा भयो क्या, बुझ्नुभयो? हो त्यसरी नै अब हामीले बनाउनु पऱ्यो। हामीलाई चाहिँ जस्तै तेन तेन लागेर बन्ने वर्डहरू याद राख्नु पऱ्यो। पहिला चाहिँ के के छ त, मैले यतापट्टि लेख्दै गा, जा, दा, बा। यो जुन जुनको यता साइडमा लेखेको छु नि त्यही त्यही कुराहरूमा चाहिँ तेन तेन लागेर यो वर्ड बन्ने हो क्या, किनकि यो नि जापानिजमा वर्ड, यो वर्ड पनि जापानिजमा युज हुन्छ होइन, त्यही भएर जस्तै अब यो कामा तेन तेन लाग्यो भने का भयो, सामा तेन तेन लाग्यो भने जा भयो, तामा तेन तेन लाग्यो भने ता भयो, अनि हामा तेन तेन लाग्यो भने बा भयो। बुझ्नुभएको छ? ओके, घर यो छ नि सा, सी, सु, से, सो, यसमा माथि तेन तेन लगाएको छ नि हामीले, यही तेन तेन लागेर चाहिँ यो जा बन्ने हो क्या, जा वर्ड। अनि यो जा वर्ड सँगसँगै अब अघि सिके जस्तै यो जालाई चाहिँ आ साउन्ड, इ साउन्ड, ऊ साउन्ड, ओ साउन्डमा लाने हो, ए साउन्ड, ओ साउन्डमा कसरी भन्नु होला फेरि त्यो पनि। जाको इ साउन्ड के भयो जी, जाको उ साउन्ड के भयो जु, जाको ए साउन्ड के भयो जे, जाको ओ साउन्ड के भयो जो। इजी छ नि। हो यसरी नै तपाईँहरूले चाहिँ यो जुन जुन छ नि यो हामा अनि तामा अनि सामा अनि कामा त्यहाँदेखि लगायौँ भने चाहिँ हामीले यो गा, जा, दा, बा यो नयाँ वर्ड बनाउन सकिन्छ। यो हामा तिन दिन लाउँदा जुन यो फु थियो नि, यो चाहिँ अब जस्तै यो हा चाहिँ ऊ साउन्डमा लाँदा हु नभएर फु भएको थियो नि, यहाँ चाहिँ अब तेन तेन लाए पनि हालाई तेन तेन लाउँदाखेरि बा भएको थियो नि, त्यो बा चाहिँ चेन्ज नभएर बु नै हुन्छ क्या, त्यो अरू कुनै वर्ड पनि बन्दैन, त्यो पनि नझुक्किनु। ओभरअल यही हो। अनि मारु रह्यो बाँकी एउटा मारु, मारु चाहिँ एउटा मात्रै लाग्छ है। जस्तै अघि